दुवै हातमा सकी नसकी पोका पोका झोला बोकेका मान्छेहरूको भिडभाड, सडकमा खुट्टा टेक्ने ठाउँ पनि पाउन मुस्किल, पसलभित्र पनि सामान किन्न र पैसा तिर्न पनि लाइन लागेका ग्राहकहरूको उस्तै भिड। दशैंका बेला बिराटनगर र आसपासका नेपाली बजारका व्यापारी हाई काटेर बसिरहेका बेला सीमावर्ती भारतीय जोगमनी बजारमा भने नेपालीकै थामिनसक्नु भीडभाड छ। झापादेखि उदयपुरसम्मका नेपाली जोगमनी बजारमा भेटिन्छन्। नेपालीको महान चाड दशैं, तिहार र छठ पर्वको मुखैमा समेत बिराटनगरका बजार सुनसान रहँदा सीमावर्ती भारतीय जोगमनी बजारमा भने यस्तो दृश्य देखिएको हो। दशैंका लागि आवश्यक उपभोग्य सामान लिन नेपाली उपभोक्ता भारतीय बजारमा आकर्षित भएपछि जोगमनी बजारमा ठूलो चहलपहल देखिएको हो। लत्ता कपडा, दाल, चिनी, मरमसला सस्तोमा पाइने भन्दै नेपाली उपभोक्ता जोगमनी जाने गरेका छन्। नेपाली उपभोक्ताको रोजाई जोगमनी बजार भएपछि बिराटनगर, इटहरी लगायतका व्यापारी भने पीडित बनेका छन्। नेपाली उपभोक्ताकै कारण जोगबनीका व्यापारीलाई अहिले पानी खान पनि फुर्सद देखिँदैन। साबिकका दिनको भन्दा 3 गुणा बढी व्यापार भइरहेको उनीहरूको भनाइ छ। नेपालका उपभोक्ताले एक पटकमा जोगमनी सामान खरिदका लागि पुग्नेले हाल सरदर 5,000 देखि 25,000 रुपियाँ जोगमनीमै खर्चिने गरेका छन्। जोगमनीमा साना तथा मझौला गरी करिब 500 बढी पसल छन्। दशैंको सिजनमा यी पसलले दैनिक 1 करोड भन्दा बढीको कारोबार गर्ने गरेका छन्। नेपाली बजारमा दशैंको समयमा समेत सुपथ मूल्यका पसल सञ्चालन नगरिँदा नेपाली ग्राहक भारततर्फ आकर्षित भएका हुन्। सस्तो मूल्यमा सामान पाइने लोभले जोगमनी आउने उपभोक्ताको संख्या ठूलो छ। जोगमनी पुग्ने उपभोक्ताहरू केही सामान सस्तोमा पाए पनि ठगिएको भने पत्तो पाउँदैनन्। नेपालमा भन्सार ट्याक्स धेरै भएर घरको भान्सामा बिहान बेलुका प्रयोग हुने सामान लिन नेपाली उपभोक्ता जोगमनी जाने गरेका मोरङ उद्योग व्यापार संघका महासचिव सञ्जय श्रेष्ठले बताउनुभयो। नेपालमा महँगो हुनाले 20,000 मासिक कमाउनेले नेपालमा किनेर खान नसक्ने उहाँ बताउनुहुन्छ। चोरी पैठारी भएर धेरै सामान आउने, भन्सारमा ट्याक्स नकाटिएको सामान पनि नेपालमा पाउने गरेको उहाँले बताउनुभयो। मोरङ उद्योग व्यापार संघले नेपाल सरकार लगायत सम्बन्धित ठाउँमा ट्याक्स घटाउने सम्बन्धमा कुरा राखे पनि सुनवाई नभएको मोरङ उद्योग व्यापार संघका महासचिव सञ्जय श्रेष्ठले भन्नुभयो।